चाहिँ चार भारी मल बोक्नुपर्छ। आज मल बोकाउँदैछ त, यही हो रानी, यस्तै हुन्छ।
गाइस नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ our एपिसोडमा, न्यू डे न्यू ब्लग। मेरो जति पनि हेर्ने सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु होला भन्ने मेरो भनाइ हो है। आज चाहिँ मेरो फरक किसिमको भिडियो लिएर आएको छु, प्लिज स्किप नगरी हेरिदिनु होला। के छ मेरो भिडियो चाहिँ आज फरक किसिमको के छ भन्दाखेरि आज चाहिँ मेरो चटपटे च्यालेन्ज छ। टक्क बुढीले चटपटे बनाउँदैछ, अनि बुढी भन्नु पनि लाज लाग्छ, मेरो साथीले चटपटे बनाउँदैछ, मेरो साथीले चटपटे बनाउँदैछ, एक एक थाल बनाएको छ। चटपटे च्यालेन्ज हो। चटपटे जसले ढिलो खान्छ त्यसले चाहिँ एक भारी एक गरा मल बोक्ने हो। जसले ढिलो चटपटे खान्छ त्यसले एक गरा मल बोक्ने च्यालेन्ज हो है। अब के कसो हुन्छ, छिटो चटपटे लिएर आऊ त।
अभी मजा आएगा ना भिड़ो।
म साँच्चै भनेको,
साँच्चै भनेको कसले ढिलो खान्छ, ए कसले छिटो खान्छ त्यसले चाहिँ चार भारी मल बोक्नुपर्छ। छिटो खानेले है, ढिलो खानेले होइन नि फेरि।
च्यालेन्ज भनेको जस्तो हुन्छ जस्तो कुरा नगर भाइ, छिटो थाहा होला नि, फेरि च्यालेन्ज थाहा होला नि। म त भाइ, म त बोक्दै बोक्दैन, बल खेल्नु गएको जान्छु म त, तिमीले पनि बोक्ने हो भरे बेलुकासम्म रुँदै रुँदै बोक्नु पर्ला नि, म त केही भन्दिनँ नि। यो चाहिँ च्यालेन्ज भाइ, च्यालेन्ज भनेको च्यालेन्ज, पनिसमेन्ट भनेको पनिसमेन्ट हुन्छ। त्यही हो कुरा। कहाँ गर्छु म त चाहिँ। बोक्नु तयार छौ नि, एक गरम मल हार्यो भन्दा भन न, बोक्नुपर्छ नि। त्यो गरे होला त। यस्तै यता माथितिरको उयो पासिसक्यो यार मेरो त। यो चटपटे खाँदाखेरि मजाले हेर्नु होला होइन, चटपटेमा भुजामा यस्तो ढुङ्गा स्टोनहरू पनि राख्दो रहेछ क्या मान्छेले। त्यही भएर तपाईँहरू हेर्नु न, धन्नै एक पाउकै छ। तपाईँहरूले चाहिँ चटपटे खाँदा चाहिँ मजाले हतारले नखानु होला, हतारले नबनाउनु होला, ढुङ्गा पनि पर्न सक्छ होइन। तै पनि कस्तो फोहोरी छ हेर्नु न, अलिक विचार पुरा गर्नु होला है गाइस। यस्तो यो बुढीसँग फर्स्टचोटि च्यालेन्ज हो। यस्तो खाएको कुराहरू मैले बनाएको थिइनँ भिडियो। आज चाहिँ के गरौँ गरौँ लाग्यो नि त, फेरि त्यही माथि म दिउँसो दिनभरि सुतेँ कि गलेको थिएँ नि त, त्यही भएर चटपटे च्यालेन्ज काम गर्नुपर्ने थियो। अनि खाजा खाएर जसले ढिलो खान्छ त्यसले मलको बारी बोक्छ भन्ने हिसाबले हो क्या।
फेरि अलिक भयो भएछ।
एक भारी मल, एक गरा मल बोक्ने भएपछि केटी अब तैँले एक गरा मल बोक्ने भएपछि अब मेरो यतिमै छ, उसको यति छ। अब नाकबाट सिगन आइसक्यो छ्या, माथितिरको ढिकहरू गइसक्यो। चटपटे पनि छिटो खाने चिज होइन नि त, सबै पोल्छ, ओठहरू पोल्छ रहेछ क्या। छिटो खाने चिज होइन क्या, ढिलो आरामले खानुपर्छ क्या। ऊ आरामले खाइरहेछ कि, तर एक बारी मलाई अब ऊ त खाने आरामैले हो, त्यही भएर त यो पनिसमेन्ट त। कहाँ म बोक्ने होइन नि त, म कहाँ मल बोक्छु त।
अब पिरो भयो यार, म चाहिँ फाइनल खाइसक्न आँटिसक्यो। अब मेरो सक्छु अब यसको अझै यत्रो छ। के गर्छस् भाइ अब त भने के गर्छ अरे?
मल बोक्छु, मल बोक्छु।
चित्त बुझ अब चाहिँ हारेर। अब मल चुपचाप। आमामामामामा चटपटे खानु गाह्रो पर्छ। मैले चाहिँ खाइसकेँ, अब मल बोक्नु रेडी हो भाइ तिमी। अब चाहिँ मल बोकेको मात्रै आउँछ ल। अब हेरौँ मल बोक्दाखेरि कस्तो देखिँदो रहेछ। अब सानो मान्छे ठुलो डोको बोक्दाखेरि तिम्रो त मल बोकाएर लादी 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 गुको डागर निक्लिएर गयो। म बोकाउँछु नि अब त तिमीलाई बोकाउन।
गुको पनि टक्कर हुन्छ।
गुको डागर हुन्छ त भाइ। अब खाऊ न मसी मसी खाऊ, अब बोका न। म त टक्क तिम्रो भिडियो गर्ने बस्ने हो भाइ अब म त।
म तिमीलाई जित्दिन्थेँ कि, तर चटपटेमा आज धेरै पिरो भएछ, अमिलो पनि धेरै भएछ, त्यही भएर सकिनँ, नभए म जित्दिन्थेँ तिमीलाई।
कसले मलाई जितिस्? तैँले सपनामा भाइ म त दुई हातले खान्थेँ यसरी गम कि गम। मलाई जित्ने कुरा गर्दैछ अझै पनि यो मेरो साथीले। साथी हो नि त, बुढी भन्दाखेरि कति कस्तो लाग्छ क्या, कहिले बुढी भनेको छैन। अनि साथी हो क्या साथी। अब तपाईँहरू हाम्रो लभ स्टोरीको भिडियो सुन्नुहुन्छ भने कमेन्ट गर्नै फेरि। मेरो त 10 वर्ष लभ हो कि। कति वर्ष अरे? कति वर्ष अरे?
खै तिमीलाई थाहा होला, तिमी गन न।
अँ त्यस्तै 10-11 वर्ष लभ परेको हो कि। मैले भगाएर ल्याएको, मैले छप्पो हानेर ल्याएको। हाम्रो लभ स्टोरीको कुरा सुन्ने हो भने भन्नु है फेरि अब्बर। फेरि लभ स्टोरीको त फिल्म बन्छ होला, अनि फिल्म कहाँ 2 घन्टाले हुन्छ, अनि फेरि लेन्डीको लभमा 2 घन्टाले हुन्छ। पार्ट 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 महिना दिनसम्म कन्टेन्ट हुन्छ नि मेरो लभ स्टोरीको त। ब्याबा ओ my God कस्तो छ अनि के भनिदिनु। अब 11 वर्ष लभ परेर ल्याएको मान्छे पो त भगाएको भए सानो हो। अब चुपचाप जे भए पनि 11 वर्ष होस् कि जेसुकै होस्, च्यालेन्ज हारेपछि त एक गरेर त मल बोक्नुपर्छ नि भाइ। चुपचाप छिटो खा, लास्ट थर्काइदिएको छु मैले। अब भक्नु है गाई, हेर्दै जानु है, म एकछिन बाहिर टोइलेट जान्छु। मैले खाइसकेँ क्या, फाइनल मैले खाइसकेँ। पनिसमेन्ट त गर्नु पऱ्यो, माया गरेको छु भनेर उसले जितेको मलाई पनिसमेन्ट उसले पनि लाउँछ नि त, त्यही भएर पनिसमेन्ट त हुन्छ भाइ। के भन्छ, सन्तुष्टि छैनौ?
हो, सन्तुष्ट छु।
उसले पनि खाइसक्यो अहिलेसम्म। खोइ मल बोक्ने मान्छेको अत्तो पत्तो छैन कि, मलाई रिस उठिसक्यो है। यहाँ छिटो भारी लाउनु पर्ने छ क्या। अब च्यालेन्ज भनेको त च्यालेन्ज हो नि त, च्यालेन्ज गरेपछि त छैन डोक। ओ भारी अलरेडी छ यहाँ मलको भारी देख्न सक्नुहुन्छ है। अलरेडी मलको भारी लगाइसकेको छ। अब टक्क उसले बोक्छ, तर बिचरा मान्छेभन्दा ठुलो डोको छ, सक्छ कि सक्दैन पो लाग्छ हौ कहिलेकाहीँ त। तर सक्नुपर्छ के, दुई भारी बोक्छ अहिले, नभए त यसको त लादी पो घुराउँछु म। यस्तै छ मेरो गाउँ भ्लग चाहिँ, अब अर्ग्यानिक आउँछ है। मेरो चाहिँ काम गरेको शुद्ध आउँछ, हेरेर साथ दिनु, सपोर्ट गर्नु भन्छु, अरू त के नै भन्छु र तपाईँहरूलाई है। कति 6-7 महिना भइसक्यो क्या यो लालपत्ती फुलेको छ, कस्तो पनिसमेन्ट हाँसैछ के कस्तो लागिरहेछ भन न।
कस्तो लाग्नु भारी बोक्दा?
आम्मामामामा पनिसमेन्ट ले यस्तो छ है हाम्रो चाहिँ पनिसमेन्ट हो। ल यस्तो छ कि यतिको त गर्नु पऱ्यो नि, पनिसमेन्ट त बोक्नु पऱ्यो नि भाइ, तिमीलाई कहाँ हुन्छ? तिमीलाई मैले बसी बसी खुवाउँछु भनेर ल्याएको होइन, काम गराउँछु भनेरै ल्याएको अनि के छ भाइ, चुपचाप बोक न। आमामा ल यतिको चाहिँ तल आउनुपर्छ क्या, तल लगाएको अरे क्या मैले चाहिँ यो तल लगाएको। पुटुक पुटुक मान्छे भन्दा ठुलो डोको छ भाइ। ओहो ल ठिक छ ठिक छ, आइरहेछ फुटबल खेल्ने ग्राउन्ड। त्यसो छिटो छिटो गर है, म त बल खेल्ने बेला हुन्छ अहिले फेरि, म त भन्दैछु नि छिटो है। ल है छिटो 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 आऊ भाइ, तान्नुपर्छ कि पर्दैन? ल ठिक छ, पर्दैन छिटो छिटो आऊ, छिटो। ल ल ती घोप्टा अलि यता पछाडि घोप्टा यहाँ हौ। अँ अलि गोरो त्यत्रो बाक्लो होइन, मोल छैन, अलि गोरो यता यता घोप्टा, यता लेफ्ट साइडबाट, यताबाट यता हेर न, डोको बोकेको मान्छे यता हेर न भन्छु। अहिले फेरि कस्तो भयो पनिसमेन्ट हार्दाखेरि?
राम्रो भयो।
होइन अलिक साह्रो बोल न।
यस्तो पनिसमेन्ट सबैले पाओस्।
होइन अहिले हाँसेर भन न, भन न कस्तो पनिसमेन्ट कस्तो लागिरहेछ?
के भन्नु, एकदम रमाइलो लागिरहेछ यसरी काम गर्नु पाउँदा, मल बोक्नु पाउँदा साह्रो भाग्यमानी फिल गरिरहेछु।
ल रमाइलो। ए तँलाई मैले के परी बनाएर राख्छु भनेकै थिइनँ, चरी बनाउँछु भनेको थिएँ त। कभी कभी ऐसै होता है म्याडम जी, क्यों हार दिया पनिसमेन्ट?
के हो पारा तिम्रो, लभ पर्दा त रानी बनाएर राख्छु भन्थ्यौ त, आज मल बोकाउँदैछ त, यही हो रानी? यस्तै हुन्छ रानी?
त्यस्तै त हो। ए कसले बसको बिगरेर लाग्यो त तिमीलाई अहिले पछि त हो।
किन गफ दिनु त मलाई रानी बनाउँछु भनेर? म त साँच्चीकै रानी बनेर बस्छु होला भनेर सोचेर आएको थिएँ।
आमा बिचरा
यस्तो गरेर तिमीले मलाई
बुढीले यसरी, बुढीले मल बोक्ने, बुढाले यसरी भिडियो खिच्ने त त्यति राम्रो त होइन यो। तर पनिसमेन्ट भाइ, पनिसमेन्ट भाइ के गर्छौ? चुपचाप जाऊ, चुपचाप जाऊ त, त्यस्तो त राम्रो होइन।
भिडियो बनाउँछु नि म एक्लैको, ल्याउनु।
हो माथि माथि घोप्टा एक्लैको चाहिँ कसरी? ए भाइ के गर्नु, यस्तै छ अब, सकोस् नसकोस् आफ्नो ठाउँमा छ, यति चाहिँ बोकिसक्यो है, सकोस् नसकोस् आफ्नो ठाउँमा छ। जे हो नि बुढी हो, माया लागिहाल्छ नि। हाम्रोमा वाइफाई छैन, हाम्रोमा वाइफाई छैन, माथि भाउजूहरूकोमा वाइफाई छ, त्यहीँ गएर अब भिडियो एडिट गरेर पोस्ट गर्छु गाइस। मलाई हेरेर साथ दिनु हुन सम्पूर्णहरूलाई फेरि पनि धन्यवाद। के गर्नु, गाउँघरको जिन्दगी यस्तै छ, दुःख छ, काम गर्नै पऱ्यो। खासमा मलाई उसलाई च्यालेन्ज लगाएर काम गर्नु मन पनि थिएन, तर काम चाहिँ गर्नै पर्ने नै थियो। तर च्यालेन्ज चाहिँ एउटा बहाना हो, अब उसले हारिहाल्छ भन्ने मलाई थाहा छ, त्यही भएर मैले उसलाई च्यालेन्ज गरेर मल बोक्नु लागेको। कति धेरै दिमाग छ र त, त्यही पनि उसको मन दुखाएर धेरै छ। टेन्सन नगर बुढी, अब यस्तै छ, बुढो यस्तै छ, कमाउने छुइनँ, केही गर्न सकेको छुइनँ, टेन्सन नगर। कुनै दिन तिमीलाई गाउँ समाज इष्टमित्र दाजुभाइ सबैजनालाई खुसी पार्नेछु। अहिले चाहिँ दुःख सुख यसरी नै मल बोक ल बुढी, अरू त के नै भन्न सक्छु र। तिमीलाई पनि मैले यति नै हो, काम गर्नुपर्छ, धेरै मोटी भइसक्यौ, जिरो फिगर हुने गरी काम गराउँछु तिमीलाई म है बुढी। भन्दै आजको लागि ल्यान्डी अफिसियल आजलाई यति नै, टाटा बाई बाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, love you so much guys है।